आजको हाम्रो यात्रा यही बर्दघाट बजारदेखि हुनेछ। बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड दुई भागमा विभाजन गरिएको छ। पूर्वको सेक्सन नम्बर 1 गैँडाकोटदेखि दाउनेसम्म जुन 65 किलोमिटर पर्दछ भने पश्चिमीतर्फको सेक्सन नम्बर 2 बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ। र दुवै सेक्सनको ठिक बीचमा दाउने सडक खण्ड पर्दछ, जुन निकै जोखिमपूर्ण देखिन्छ। सडक जहाँसुकैको होस् यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला। यो सडक नेपालको सबैभन्दा व्यस्त पूर्व पश्चिम राजमार्गको हिस्सा हो। दैनिक 20,000 भन्दा बढी नै सवारी साधन चल्ने यो मार्ग अत्यन्त महत्त्वपूर्ण मानिन्छ।
यदि यस्तै रोड बर्दघाटदेखि दुम्कीबाँस भइदियो भने एकदमै सहज हुनेछ यो बाटो हिँड्नलाई। चाहे बर्खा होस् चाहे त पानी होस्, जस्तो सुकै होस् यो बाटो सहज हुनेछ। तर काम भने अहिले सम्पन्न पूर्ण रूपले भएको छैन।
पानी परेमा हिलो, घाम लागेमा धुलोले गर्दा सवारी साधन बिग्रिने, दुर्घटना बढ्ने र लामो समयसम्म ट्राफिक जाम हुने ठाउँ हो दाउन्ने।
अस्ति चाहिँ ऊ त्यहीँ भाँसिएको थियो, अहिले चाहिँ यो बाटो सुचारू गरियो, एकदमै राम्रो। हजुर, के चिज बन्दैछ यो?
हजुर।
के चिज बन्दैछ यो? यसो ढलाइ गर्ने यसलाई?
हजुर।
ए, यहाँ त दुई लाइन बाटो होइन र उता पनि एउटा मात्र हो यो?
छैन। यो एउटा मात्रै
पछितिर यताबाट बनाउने?
नबनाउने, त्यो नाला हो।
ए, यो तिन लाइन बाटो हो भनेको तिन लाइन यही हो?
हजुर।
ए, अनि यहाँ अब के गर्ने अब यसमा ढलाइ गर्ने?
ढलाई गर्ने हो। तपाईँले हेर्नु भएको
ए, त्यस्तै बनाउने यहाँ पनि? ए, राम्रो राम्रो।
पछि पनि त्यस्तै बनाउने।
यता पनि बनाउने नि। अस्ति चाहिँ होर यहाँ नि भत्केको थियो नि, भाँचिएको थियो ऊ सडक अलिकति थियो नि, त्यो बगाइसकेको थियो। ए, अब यो कति टाइम लाग्छ अझै?
यो भोलि ढलाई हुन्छ।
भोलि ढलाइ हुन्छ?
पर्सि भोलि।
ए, पानी आउँदा त कामै रोकिन्छ होला है?
हजुर।
ए ल ल ल। अहिले वेल्डिङको काम चल्दैछ। काम भने अहिले एकदम तीव्र गतिले हुँदैछ अङ्कल? अहिले काम भने एकदम तीव्र गतिले हुँदैछ।
अहिलेसम्म त राम्रै छ।
राम्रै एकदम एकदम। ए, हजुरको त्यो उहाँ ठेकेदार हुनुहुन्छ? उहाँ हजुर। ए, कम्पनीबाट? ए, राम्रो राम्रो। हजुर हजुर, एकदमै तीव्र गतिले काम हुँदैछ।
एम्बुलेन्स पनि यहाँ त एकदमै दुःख पाउँछ यो बाटो त। अहिले बन्द त छैन कहीँ यो बाटो, अहिले बन्द त छैन कहीँ बाटो, तर पानी पऱ्यो भने त बन्द हुन्छ नि।
हजुर छैन, बाटो चलिरहेको।
किन र कहाँ त्यस्तो अलि जोखिम छ यो
त्यो बाँस खोलामा
बाँस खोलामा? किन त्यहाँ के छ?
त्यसमा त्यहाँ चाहिँ काँचो माटो छ के, त्यसमा गाडी स्लिप खान्छ।
ए ए हजुर हजुर, त्यसले गर्दा बाटो नै बन्द गराइदिने। एकदम हो। कहिलेसम्म बनिसक्छ यो?
खोइ अब के चला बर्खा लाग्यो, अब के बन्द हुन्छ होला नि।
अब त यो चाहिँ बर्खा सिजनमा त बन्दै गर्ने होला, भनेपछि अझै समय लाग्ने देखिन्छ यसमा।
त्यसमा अझै लाग्छ 2 साल
अझै 2 साल लाग्छ, 2 वर्ष जति।
लाग्छ।
ओहो, त्यसमा 2 वर्षसम्म त एकदमै अहिले त ठुल्ठुलो गाडीहरू त्यो बसहरू सबै त्यो तानसेन पाल्पा हुँदै पोखरा हुँदै काठमाडौँ गइरहेछ उतापट्टि।
ए उतापट्टि गएको।
यताबाट त हेर्नु न गाडीहरू एकदम कम हिँड्ने छन् नि, गाडीहरू नि हिँडेको छैन, ठुल्ठुलो गाडीहरू ट्रकहरू त हिँडेकै छैन, सबै उताबाट हिँड्दैछ।
तपाईँको यो क्यामेरा चालु छ?
हजुर
हो। युट्युबमा हाल्ने हो क्या?
हजुर, युट्युबमा हजुरको नि एकदम राम्रो, धन्यवाद एकदम धेरै धेरै यहाँको बारेमा जानकारी गराइदिनु भयो।
हो।
अरू कस्तो यहाँ पानी आउँदाखेरिमा यहाँ पहिरो आउने बाढी आउने डर हुन्छ कि हुँदैन? यो यहाँ अहिले छैन त्यस्तो?
हुन्न। अब ऊ त्यो पुलको ऊ खोलिदियो, यो पुलको नि ऊ खोल्दैछ।
हजुर हजुर
यो त्यो पुलको र यो पुलको चाहिँ नाला एउटै हुन्छ।
ए हजुर, ए
अब यो ठाडो खोला हो, आएपछि त अन्त धुन आउँछ।
ए यो यहाँबाट नि? ए हजुर हजुर, ए
त्यही हो, बाटो बन्यो, अब बन्छ।
हजुर, बन्छ बिस्तारै, तर अझै टाइम लाग्छ 2 वर्ष जति।
लाग्छ।
एकदम हो कि ट्रकहरू आउँदैछन्।
अब तपाईँले देख्नै भएको छ, यही पुल बनाउने 2 साल लाग्यो।
ए यो पुल बनाउन? हजुर, ए त्यो र यो पुल बनाउन 2 वर्ष लाग्यो।
लाग्यो।
हो एकदम। किन यो काम गर्ने कामदार थोरै छन् कि कसरी यो ढिलो हुनुको कारण?
अब यस्तो हो, अब 350जना त लेबर त छ,
यो दाउन्ने सडक खण्डमा बरहटदेखि दुम्कीबासम्म 300 मात्र, 350 कामदार, 350 कामदार यो 14 किलोमिटरमा त टाइम लाग्छ नि।
350 छ। अब लाग्छ त नि, अब मान्छे धेरै हाल्दैन के अरे।
ए
अब नाला कोही नाला पनि बनाउँदैछ।
हजुर हजुर
अब एउटै ठाउँमा पुरा हुन्न के, कलपट बिच बिचमा खनिदिएको छ।
हजुर
अगाडि गएर हेर्नुहोस् न कलपटहरू कति खनिदिएको छ।
हजुर
अब त्यो बर्खामा त्यो काम हुन्न।
हजुर हजुर, काम हुँदैन। हजुर, त्यो भएको काम पनि जति सबै बिग्रेर जान्छ।
त्यो कलपट खनेर छोडिदिएको छ, बस त्यो भएको नि बिग्रिन्छ।
हजुर, ए काम गर्ने एकदम कामदार नि कम रहेछन्, अलि धेरै मान्छे लगाउनु पर्ने।
लगाउनु पर्ने के अरे।
ए अझै त टाइम लाग्छ यो।
अब यही अब यो असार महिना लास्टमा हेर्नु काम बन्द हुन्छ,
हजुर अँ, बर्खा लगाइसक्छ, बर्खा लगाएपछि त काम त के हुनु र।
बस्ने ठाउँै छैन।
हो हजुर हजुर,
अब मान्छे भिजेर काम गर्न सक्दैन, बिमारी हुन्छ।
सक्दैनन्, हो बिमारी हुन्छ। हजुर हजुर एकदमै। ए हुन्छ बुवा, ल धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
ल ल।
यो सडकमा चल्ने गुड्ने बस, ट्रक र मोटरसाइकल जे जस्तो सुकै होस् सबैका लागि यो सडक नबनुन्जेलसम्म निकै जोखिमपूर्ण देखिन्छ। बाटो चिप्लो भएको कारण यात्रा गर्न निकै कठिन त हुँदैछ, तर यात्राको क्रममा सवारी साधन पनि क्षतिग्रस्त हुन्छ। 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बाटोको अवस्था निकै कठिन यात्रा गर्नुपर्ने देखिन्छ। यदि बुटवल नारायणघाट सडक खण्ड सम्पन्न भयो भने पूर्व पश्चिम यात्रालाई अत्यन्त सहज हुनेछ। आर्थिक गतिविधि, व्यापार, कृषि दुवानी, पर्यटकीय यात्राले ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्गको पूर्वाधारमा ठूलो उपलब्धि मानिनेछ। पानी परेमा हिलो, घाम लागेमा धुलोले गर्दा सवारी साधन बिग्रिने, दुर्घटना बढ्ने र लामो समयसम्म ट्राफिक जाम हुने ठाउँ हो दाउन्ने।
ओहो, कहाँबाट गाडी छुट्यो यस्तो एक्कासी? गाडीहरूको त लाइनै छ त। गुरुजी अलि बिस्तारै हाँक्नु, बिस्तारै। यहाँ पानी परिदियो भने त गाडीहरू नि चिप्लिन्छन्। बाइकको त कुरै छोडौँ, बाइक त अलि हल्कै हुन्छ, त्यो त चिप्लिन्छ, जो ट्रक बसहरू पनि चिप्लिन्छ। यस्तो छ। ओहो, यहाँ त पहिरो आउँछ, यस्तो छ। त्यही भएर पानी पर्दा यो बाटो बन्द हुन्छ। अझ यो पुल त अहिले बन्दैन यो वर्ष है, अब यो सकियो पुल। अब यसो त्यसो गर्दै यहीँबाट जाने हो। यहाँ पनि चिप्लिने डर हुन्छ पानी आउँदा। यी अब बिचमा उठेछ, छेउछेउमा अलिकति ऊ छ, ओह्रालो छ। यी यहीँबाट चिप्लिने डर। यताबाट जान्छु। ट्रकहरूको त लाइनै देखिन्छ त। यस्तो छ। अहिले उताबाट गाडी छुटेछ कि नारायणघाटबाट, सबै यहाँबाट अहिले गाडीहरू रोकिरहेका थिएन दुम्की बाँसतिर, त्यही गाडीहरू फर्किँदैछन्। अब यिनीहरू कति घन्टा जाममा परेर मात्र फर्किँदैछन् साथीहरू। सोच्नु भयो होला कि भर्खरैको भर्खरै, त्यो हुनै सक्दैन यो बाटोमा। जुन गाडी आयो यहाँ जाममा नपरी त आफ्नो गन्तव्यसम्म पुग्दै पुग्दैन। दाउन्ने सडक खण्डमा त एकचोटि जाममा पर्नै पर्छ त्यो सवारी साधन। यस्तो छ। ओहो, अरू त अरू यो ठाउँ अलिकति दबिएको जस्तै देखिन्छ। ख्याल गरेर हेर्नु साथीहरू, यस्तो देखिएछ हल्का। ढलान त त्यस्तो नहोला, सिधा गर्नुपर्ने। अब पानी आउँदा थाहा हुन्छ यहाँबाट कस्तो हुन्छ अवस्था बाढी पहिरोले। ए उताबाट गाडी आउने क्रम मात्र भइरहेछ, यताबाट चाहिँ गाडी हिँडेको छैन है, प्राय एकदम फाटफुट हो, एउटा दुईटा।
यहाँ त यत्तिकै टायर धसिन्छ जस्तो देखिन्छ त यो बाटो। ओहो, म निस्किहालौँ। हेलो सर, नमस्ते।
हजुर,
यो के हुँदैछ यस्तो भन्नाले यो बाटोलाई बराबर गर्ने?
यो बाटो बराबर गर्ने
यो माटै माटोले त यहाँ त गाडीहरू चिप्लिने डर हुन्छ त पानीले।
त्यसैको समस्याले गर्दाखेरि यो रोलरले माटो थिचिदिने।
हजुर,
अब पानी नपऱ्यो भने त सुक्खा
त्यसमा ग्राभल बिछाउँदा हुँदैन र? यो माटोले त फेरि त्यत्तिकै हुन्छ, गाडीको चक्करले धसेर फेरि खाल्डो हुन्छ।
हुँदैछ। अहिले हाम्रो मेन्टेनेन्सको कामहरू हुँदैछ।
हजुर। ए, मेन्टेनेन्सको कामहरू हुँदैछ। ए, अहिले कहीँ जाम त छैन यता माथि?
जाम छैन अब।
छैन नि। ऊ हेर्नु, अहिले भर्खरै त्यो रोलर चापेको, अहिले गाडी हिँड्दा फेरि खाल्डो भयो। भनेपछि यसमा ग्राभल गर्दा अलिकति सजिलो हुन्छ जस्तो लाग्छ।
रोलरमा राख्ने राखेर मेसिनले गरौँ। अब रोलरमा राख्ने माटो माथि निस्किँदैछ, यो तोडिदिने। अब गाडीहरूले माटो माथि
सर, यसमा के ग्राभल गर खसाल्दा राम्रो हुन्थ्यो कि?
आउँदैछ सर।
त्यही अब ग्राभल राख्ने कि माटोले मात्र यस्तो यो रोलरले?
यो माटो कोतारिदिने,
हजुर, यो चाहिँ जेसिबीले?
मेसिन आउँदैन।
हजुर हजुर, ए मेसिन आउँदैछ। यस्तो छ अहिले
यो माटो कोतारेर सर प्योर खालको मिस्कट हाल्ने हो कि अब यहाँ।
यसमा। ए भनेपछि अब यहाँ मिसकट आउँदैछ हो, नभए त यहाँ त एकदम भाँसिने डर हुन्छ। अब यी गाडीहरू उताबाट रङ साइडबाट आउने जाने भइरहेछ।
त्यही भएर हामी यहाँ बसेको।
हजुर हजुर, त्यही हो।
नजिकै पुग्यो अरे मेसिन।
ए एकदमै राम्रो। यहाँ काम भने एकदम तीव्र गतिले हुँदैछ, यहाँ देख्न सकिन्छ हामीले। यस्तो छ। ल लाग्छु म। यो के हो? गोही पो निस्क्यो त, गोही जस्तै छ त। ए गयो बाटोमा नि गोही गोही निस्किनु लाग्यो त। यहाँ पुरानो पिच अलिकति रहेछ। यस्तो छ। यहाँ फेरि थोरै जाम अगाडि, पानी पर्दा नि जाम, नपर्दा नि जाम। त्यो टिप्पर चाहिँ रोकेर के गर्दैछ? यो बस पनि बिग्रियो क्या हो?
यस्तो जाम, अब त जानु पर्यो। ल गयो, अहिले भर्खरै जाम खुल्यो। यहाँ चाहिँ कलपट ढलान काम हुँदैछ। ओ दाजु आरामी हुनुहुन्छ? ए
के बन्दैछ यो?
वाल।
वाल बन्दैछ। ए अझै त यहाँ धेरै खाल्टो देखिन्छ त, यहाँ त अझै खाल्टै देखिन्छ त।
हजुर सबै फर्किसक्यो।
ए ल ल ल ल, कतिजना आउनुहुन्छ यो बनाउनलाई?
हजुर
कतिजना आउनुहुन्छ?
12 जना
12 जना। ए 12 जना भनेपछि यो अब सकिन्छ आज। अब यता बनाउनु त्यसपछि।
सुरु भइसक्यो त्यता।
अब बर्खायाम सुरु भइसक्यो, कहिले बन्ला र?
4 दिनमा एउटा वाल।
ए यो 4 दिनमा बनाउनु भयो भनेपछि यो नि 4 दिनमा बनाइसक्नुहुन्छ। ए पानी पर्दियो भने
त्यहाँ छाप्रो छ त।
ए त्यहाँ बस्नुहुन्छ भनेपछि काम चाहिँ रोकिन्छ।
हजुर 1 घन्टालाई,
ए 1 घन्टा के, अब पानी दिनभरि पर्दियो भने त दिनभरि रोक्नु पर्यो।
1 घन्टालाई मात्रै हामी रोक्नलाई दिन्छौँ त। हजुर
ए माथिबाट काम भने एकदम तीव्र गतिले हुँदैछ अहिले, तीव्र गतिले त देख्दैछु यहाँ।
प्रगति
हजुर हजुर, उता नाचिराख्नु भएको छ।
नचिदो
ए चाँडै एकदम काम सक्न पाए राम्रो, चाँडै काम सक्न पाए एकदम राम्रो हुन्थ्यो। अहिले त एकदमै सास्ती छ यो बाटो।
राउटी हो, राउटी राउटी हो म
राउटे भन्दै हुनुहुन्छ आफूलाई काम गर्ने। ए
पूर्वको राउटी हो।
ल, यहाँ चाहिँ बाटो एकदमै साँघुरो छ, त्यसले गर्दा अघि जाम भएको थियो। अहिले चाहिँ ठिकै छ। पानी परेर चाहिँ ऊ त्यहाँ लुक्नुहुन्छ बस्नुहुन्छ। एक दिनमा चार दिनमा एउटा वाल लगाउने, अर्को नि यता लगाउनु छ एउटा। अब एउटा लगाएपछि त सकिन्छ। अब एउटा लगाउनु छ।
त्यसमा टच गर्ने हो,
ए अझै त टाढै छ त।
त्यसमा टच।
हजुर ल ल ल, हुन्छ, एकदम काम गर्नु अलि छिटो छिटो। ल अझै यो वाल चाहिँ ऊ त्यसमा टसाउने हो, जोड्ने हो। भनेपछि 1 2 3 4 5, अझै त समय लाग्छ। अहिले यो वाल बन्न सम्भव छैन जस्तो लाग्छ मलाई। यो वर्ष बर्खायाम चालु भइसक्यो, खिच्नै पाएन। यो बाटो त केही वर्ष नहिँड्दा बर्खायाममा सजिलो जस्तो हुन्छ। यो बर्खाको त ठाडै छ, पानीले उताबाट खेल्यो भने पहिरो आयो भने त यो वालै खस्छ होला। ओहो ढिलै ढिलो। यो चाहिँ आरसिसी ढलान है, आरसिसी ढलान। काम भने ठाउँ ठाउँमा अलि तीव्र गतिमा काम भएको देखिन्छ, तर पनि काम गर्ने कामदारको सङ्ख्या कमै छ।
जानु पर्यो के।
ए यो चाहिँ हाम्रो भाइको गाडी यहीँ ओह्रालोमै बिग्रियो।
न।
यो हाम्रो भाइ हुनुहुन्छ। अहिले के चिज बिग्रियो, के चिज लिन जाँदै हुनुहुन्छ?
हजुर, त्यही सुपर ग्लु हो।
ए सुपर ग्लु। यस्तो ल, मेरै कारणले यहाँ जाम पनि लाग्यो। जाम लाग्यो यो बाटो दाउने सडक खण्ड कुनैमा जति बेला आउँछु म त्यतिखेर बाटोमा गाडी बिग्रिएकै हुन्छ। यहाँ पनि जाम रहेछ है। अगाडि काम चल्दैछ, काम गर्ने कारणले गर्दा यहाँ मात्र जाम हुँदो रहेछ, पानी पर्दा त के होला, तर आउनु थाल्यो त हामीलाई छैन अब सबै। यहाँ नि गाडी बिग्रियो, त्यहाँ पनि गाडी बिग्रियो। यस्तो हुन्छ, यस्तो छ हाम्रो देशको महिन्द्रा हाइवे राजमार्ग। भनेपछि देश कसरी उन्नति गर्छ? ए ल यस्तो छ। त्यो भाइको चाहिँ गाडी बिग्रेर सुपर ग्लु किन्न आएको नि, अब यहाँ पाउँदैन भने के गर्ने? पाइयो ल।
अहिले त यहाँ चिप्लिने डर छ, पानी पर्दा यहाँको अवस्था हालत के होला? यस्तो छ। अझै यहाँको काम छ कस्तो छ। र साथीहरू यहाँ हामीले देख्न सक्छौँ काम बल्ल त्यहाँ बिमबाट ढलान हुँदैछ। त्यहाँ ढलान भएर यसलाई चाहिँ यही बराबर ल्याउनु छ भनेपछि कति अझै काम छ। यो टोचन लगाइयो माथिबाट।